सर, यो आज दिउँसै दिने सेवा राति दिँदै हुनुहुन्छ, यो के हो खासमा?
यो आर्थिक वर्षको अन्त्य भएको कारणले सेवाग्राहीहरूको चाप अत्याधिक भयो र बिहान एकपटक चाहिँ केही समयको लागि हाम्रो यहाँ इन्टरनेट सेवा पनि अवरुद्ध भएको कारणले केही समय चाहिँ सेवा रोकिन गयो र सेवाग्राहीको सङ्ख्या अत्याधिक भएको कारणले हामीले चाहिँ सेवाग्राहीहरूको मर्कालाई ध्यानमा राखेर अतिरिक्त समय सेवा दिएका हौँ।
यो कति बजेसम्म सेवा दिनुहुन्छ, कहिलेसम्म दिनुहुन्छ? आज रातभरि नै हो कि?
होइन, यो अब हुँदैन, यो अब चाहिँ रोकिन्छ यो, किनभने यो चाहिँ सिस्टमले नै अब हामीलाई गर्न दिँदैन। अब उपरान्त चाहिँ हामीले चाहिँ अब काम रोक्नै पर्ने हुन्छ। भोलिदेखि आर्थिक वर्ष परिवर्तन हुने कारणले सेवाग्राहीको हितलाई ध्यानमा राखेर हामीले अतिरिक्त सेवा दिएका हौँ। यो विषयमा हामीले सिडिओ साहबलाई, एसपी साहबलाई जाहेर गरेका छौँ र हाम्रो यहाँ सेक्युरिटीको लागि सेक्युरिटी फोर्स पनि यहाँ तैनात भएको छ। त्यसैले यो भनेको विशुद्ध रूपमा आर्थिक वर्षको अन्त्य भएको कारणले सेवाग्राहीहरूको सुविधालाई मध्यनजर गरेर हामीले अतिरिक्त सेवा दिएका हौँ, अतिरिक्त समय।
अहिले चाहिँ के के काम भइरहेछ?
अहिले रोकिसक्यो, अब चाहिँ यो समय समाप्त भइसक्यो, अब उपरान्त चाहिँ अब गर्ने स्थिति छैन।
भन्नु त,
मेरो नाम अन्जु सिंह, यता यो सन्तोष टोलबाट, वडा नम्बर 2।
कहाँदेखि आउनुभएको? यो दिउँसो लिने सेवा राति लिँदै हुनुहुन्छ, खास के कारणले होला?
त्यही त हामी चाहिँ हजुर यो भिडभाड, अब यो क्लोजिङको हिसाबले पनि होला, अब त्यही होला है।
के कारणले होला यो?
2 दिन भइहाल्यो, हामी त हिजोबाट यस्तै बसेका छौँ, अझै काम भएको छैन।
काम भयो हजुरको?
नै भएको छैन, अझै लागेको छौँ लाइनमा, मान्छे नै छैन, कता गइसक्यो मान्छे।
आज हुन्छ के भन्नुभएको छ?
मुस्किलै छ, भोलि नै हुने जस्तो छ। अब अलिअलि
के भन्न चाहनुहुन्छ मालपोत कार्यालयलाई?
यो सिस्टम चाहिँ भएन कि, अलिक कुपन सिस्टम चाहिँ यो भिडभाड अलिकति अब भनौँ न, यो मान्छेमा बिचमा त अब झगडै भइहाल्यो। अब यो हिसाबले हेऱ्यौँ भने त अलिक सिस्टम भएन क्या, यहाँ अलिक मान्छे सान्छे लगाएर लाइनमा राख्ने यस्तो गरेको भए अलिक राम्रो हुन्थ्यो होला।